अर्कै आनन्द आउँछ नि भाइ यसरी गाई दुहुनु पाउनु।
एकचोटि कोसिस गर्नु न,
होइन गाई उफ्रेला।
उफ्रिँदैन।
ड्याडीलाई एकदम सघाएको सघाएकै।
सघाउनु पऱ्यो नि अब, एक दुई दिन आइछ, एक दुई दिनमा सघाइएन भने त के गर्नु।
तिम्रो खास ड्युटी चाहिँ के के पर्छ अरे?
मेरो डेलीले नभ्याउँदा सबै ड्युटी पर्छ, भ्याउँदाखेरि गाई दिने, गाई दिने नै हो बेसी।
गाई पनि दुहुन्छौ?
19 पेमेन्ट भनेको कति हो त? एउटा किसानको 9.5 महिना 10 महिना एक वर्ष एउटा गाई थाकुन्जेल दुधको पैसा आउँदैन भने हामी त्यसलाई नै सधैँभरि
कसरी? होइन हुनेले त यसो ढुटो सुटो किनेर त खुवाउला, नहुनेले चाहिँ कसरी खुवाउला?
नहुनेको गाई थलैमा मर्छ नि
अनि त्यो अवस्था गर भनेपछि डिडिसीले, यो डिडिसीले पैसा नदिनुको कारण के छ?
डिडिसीले। यो चाहिँ राज्य संयन्त्र नै कमजोर हो कि भाइ, डिडिसीले नदिने कुरा
कि डिडिसीले पनि यहाँबाट लगेको सङ्कलन गरेको दुध चाहिँ नि उधारो चाहिँ बेच्छ तल।
किन उधारो बेच्छ?
यसरी चाहिँ छोरोले चाहिँ गोबर चाहिँ भुइँमा खस्नै दिँदैन, उसको ड्युटी नै यही हो दाजु। उसले चाहिँ भुइँमा
यो छुट्टीमा आएपछि यसले यही गरिदिन्छ हौ।
गोबर सोर्ने चाहिँ ठेका उसको
छुट्टीमा आएको बेला हामी त दुई चार गाडी किसान जाने हो, त्यसको चाहिँ नि के अरे अफिसमा 8 जनासम्म गर्न पछि पर्दैनौँ नि।
हो।
हामी त दुध दुहेर पसिना पसिना तप तप हाम्रो चाहिँ के अरे बगाएर खुनको रूपमा पसिना निक्लिएको हो।
लास्टमा जहाँबाट पनि किसानलाई मार्ने नै भयो नि त।
हामीले त किसानले बगाएर हामीले दुध बेचेको हो नि।
हो
हाम्रो पैसा दिनपर्छ, किनभने हाम्रो पैसा दिँदैन थियो भने हाम्रो दुधको क्वालिटी थिएन, क्वान्टिटी थिएन भने त लानु हुँदैन थियो नि त। यो 50% अनुदान चाहिँ किसानको लागि उपयुक्त छैन।
छैन है।
किसानलाई साँच्चै सरकारले अनुदान दिने हो भने अब यो सबै फ्रीमै त भन्न मिल्दैन किसानले पनि।
दुध चाहिँ कति दिन्छ भन्ने कुरो यो बाल्टी तपाईँहरू अनुमानित गर्न सक्नुहुन्छ। यो रङको बाल्टी हो होइन।
यो एक बाल्टी हो यसको,
अनि उहाँले भन्नुहुन्छ यो बाल्टी भरिन्छ, अनि अब भरिन्छ कि भरिँदैन त्यो पनि म देखाउँछु। अनि बाल्टी भरियो भने चाहिँ उहाँको कुरा पनि एकदम सत्य कुरा हो। त्यही कुरालाई आधार मानेर तपाईँहरू गाई कोही किन्न चाहँदै हुनुहुन्छ, एकदम धेरै दुध दिने भने तपाईँहरू आउनु सक्नुहुन्छ है साथीहरू।
बाल्टी पनि छ यसको।
ल साथीहरू, फेरि पनि म पुनः लोकेन्द्र चापागाईको घरमा आइपुगेको छु। उहाँ चाहिँ एकदम व्यस्त हुनुहुन्छ, बाछा लगाउँदै हुनुहुन्छ होइन। यसरी दुध दुहिसक्नु भएको छ, एक बाल्टी हुन लागेको छ। त्यसै गरी म तपाईँहरूलाई देखाउँछु। लोकेन्द्र चापागाई दाइ यहाँ हुनुहुन्छ भने यता चाहिँ हाम्रो दिपक छोरो हो।
म चाहिँ गोठालो।
छोरो पनि अहिले छुट्टीमा आएर घरमा बाउलाई सघाइरहेको अवस्था छ। त्यसै गरी यहाँ म लगभग 10-15 दिन पछाडि आउँदाखेरि यहाँ धेरै परिवर्तन फरक पाएँ है। यो माथि पनि टनेला बनाइएको छ, यहाँ एउटा टनेला बनाइसक्नु भएछ। त्यसै गरी यहाँ तलतिर पनि अर्को नयाँ टनेला होइन। अनि यो हावाले उडाएको चाहिँ नि यो टनेला यो चाहिँ त्यत्तिकै रहेछ है। ल तपाईँहरू देख्न सक्नुहुन्छ, अलिक बेलुका बेलुका पखको दृश्य हो यो। अब गाई कसरी दुहुनुहुन्छ दाइले है त्यो पनि हेरौँ। के छ दाजु, गाई दुहुनु कतिको मजा आउँछ हौ?
मजै आउँछ,
दुध दिएपछि मजा आउँछ।
दुध चाहिँ दिएपछि मजा, दुध चाहिँ नदिने गाई पऱ्यो भने चाहिँ मजा आउँदैन है दाजु।
मजा आउँदैन, मजा आउँदैन।
ल यसरी चाहिँ छोरोले चाहिँ गोबर चाहिँ भुइँमा खस्नै दिँदैन, उसको ड्युटी नै यही हो दाजु। उसले चाहिँ भुइँमा
यो छुट्टीमा आएपछि यसले यही गरिदिन्छ हौ।
गोबर सोर्ने चाहिँ ठेका उसको छुट्टीमा आएको बेला होइन त।
छुट्टीमा आएको बेला
फेरि यो व्यवस्थित रहेछ नि त नि, गोबर पनि ठ्याक्क होइन, यो ठेला गाडीमा हालेर है।
अनि अहिलेको जमानामा कसले हातले समात्छ त अन्त?
हातले त छुँदै छुँदैन रहेछ नि हौ केटाहरूले त नि, केटाहरू कम बाटो छ त बेल्चाले होइन। त्यसै गरी अस्तिको भिडियो मैले यो जेठी छोरीलाई पनि देखाएको थिइनँ है। जेठी छोरी पनि ल, जेठी छोरी पनि अहिले घरमा आएको छ यहाँ है। जेठी छोरीलाई चाहिँ अहिले के ड्युटी दिनुभएको छ दाजु?
उसलाई घाँस सास ल्याउने हाल्ने त्यस्तो छ,
हो र? ल खोले खुवाउने घाँस।
खोले खुवाउने।
ल ल तपाईँलाई जेठी छोरी पनि देखाउँछु, नजिकैबाट देखाउँछु।
जेठीले पनि दुन्छ गाई,
ल के छ नि जेठी ठुली छोरीको खबर?
ठिक छ,
अनि कहिले आएको तिमी चाहिँ?
म 3 दिन जति भयो।
3 दिन। बुवालाई ड्याडीलाई एकदम सघाएको सघाएकै।
सघाउनु पऱ्यो नि अब, एक दुई दिन आइछ, एक दुई दिनमा सघाइएन भने त के गर्नु।
तिम्रो खास ड्युटी चाहिँ के के पर्छ अरे?
मेरो डेलीले नभ्याउँदा सबै ड्युटी पर्छ, भ्याउँदाखेरि गाई दिने, गाई दिने नै हो बेसी मेरो चाहिँ, खोले दिने र गाई दिने।
गाई पनि दुहुन्छौ? गाई दिने नै, खोले दिने, गाई दिने। ल अलिक दिन बस्छौ?
भोलि फेरि जान्छु, अनि एक दुई दिनमा फेरि आउँछु।
ए भोलि जाँदैछौ? ए ल ल जेठी छोरी पनि तपाईँहरूलाई मैले देखाएँ।
ल।
अब हेर्नु यहाँ दाजुले अब गाई चाहिँ कसरी दुहुँदै हुन्छ होइन। आमा दुई हातले पो रहेछ त, झर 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 झर। दाजु
तपाईँ दही हेर्नुहुन्छ त?
हँ
तपाईँ धुनुहुन्छ त?
होइन म त धुन अहिले गाई उफ्रिन्छ
धुनु न एकचोटि, उफ्रिँदैन हौ।
अर्कै आनन्द आउँछ नि भाइ यसरी गाई दुहुनु पाउनु।
हँ।
एकचोटि कोसिस गर्नु न,
होइन गाई उफ्रेला
उफ्रिँदैन दुने, म भिडियो बनाइदिन्छु।
होस्।
अनुभव बटुल्नु पऱ्यो नि त, कस्तो हुँदो रहेछ।
होइन यो ठुलो गाई होइन, सानो सानो गाई चाहिँ लोकल चाहिँ दुको है पहिले, तर यो ठुलो गाई चाहिँ मलाई अलिकति डर पनि लाग्छ, तर सुबानी हुन्छ भन्छ होइन। पुरै
सुबानी हुन्छ, झ्वाँक परेका बेला त घुम्न पायो भने त फेरि भाइ यसले त एक सर्टमा उडाइदिन्छ, ठुलै हुन्छ खुट्टा पनि, ज्यान पनि ठुलै हुन्छ होइन।
एक सर्टमा उडाउँछ है। होइन त्यही भएर डर लागेको त।
यतापट्टि मान्छेपट्टि आयो भने त थाम्न सकिन्न।
यो जुन तपाईँको यो 2 लाखको गाई भनेको कहिले पो ब्याउँछ?
यो मेरो अब 8-10 दिनमा भ्याउँछ,
8-10 दिनमै ब्याउँछ है।
8-10 दिनमा भ्याउँछ।
अलिक मजाले विज्ञापन गर्नु। अस्ति एउटा विज्ञापन गरेर बिक्री भइगयो,
हजुर भान्जा, हेलो। नमस्कार भान्जा, नमस्कार। कता हुनुहुन्छ हजुर? म यता वडा कार्यालय 5 नम्बरको।
अनि भाइ यस्तो नि त कुरो, त्यो जस्तो तपाईँलाई त्यो आर्ट गर्न मजा आउँछ नि सुरु गरेपछि, यो मलाई गाई दिनु थालेपछि त्यस्तै मजा आउँछ क्या, त्यस्तै मजा आउँछ।
कस्तो दाजु? त्यस्तो मजा नि।
तर यो बाल्टी अब मैले राखिसकेपछि भरिनु पर्यो क्या।
भरिनु पर्यो।
बाल्टी चाहिँ ऊ खुट्टा चलाउँदैछ।
जुन दिन भर्दैन गाईले, खाना नपाएको दिन भर्दैन नि त्यो, अलिक नपाएको दिन
होइन यो अहिले अब त्यत्रो ठुलो बाल्टी भर्छ त?
यो त भर्छ नि भाइ, भर्छ
भर्छ है। आम्मा कत्रो दुध दिने त हौ। जस गाई चाहिँ हामीले पाल्दाखेरि साधारण लोकल गाई चाहिँ नपाल्नु नै
होइन।
फाइदा हुन्छ होइन।
सामान्यतया लोकलले खाने घाँसले अलिअलि अलिअलि बढी खाँदा यसलाई पुग्छ।
फेरि यहाँ हेर्नु, गोबर सर्दै लाग्दैन नि हातमा,
गोबर सोर्ने हात त कहाँ सफा न सफा छ नि पुरै।
सफा छैन नि त।
अनि बेलचाल दिँदो रहेछ साथी, अनि यत्रो लाग्नु त हौ,
बेलजल दिएपछि कहाँ लाग्छ?
बेलचाल दिए लाग्दैन। जस गाई चाहिँ
म चाहिँ बेलचाले अलिक जान्दिनँ, मैले चाहिँ हातले नै गर्छु।
हो साँच्चै दुध त ल आधी बाल्टी त भइसक्यो त दाजु,
यो एकपट्टिको मात्रै हो।
एकपट्टिको मात्रै। अनि के हुन्छ तपाईँ दुईपट्टिकै दुहुनुहुन्छ कि एकपट्टिको मात्रै?
अब उतापट्टिको नै आधी जति दिन्छु।
फेरि दुहुनु पऱ्यो। अनि कस्तो यो त अनि धारामा पानी थापे जस्तै पो आइराख्दो रहेछ त हौ। ल है साथीहरू, एकदम राम्रो छ है लोकेन्द्र दाईको गाई चाहिँ है।
होइन आउँछ।
गाई पनि तर गतिलो छ नि फेरि हेर्दाखेरि अब होइन। यो गोठै लगभग 6 फुटको होला होइन, 6 फुटमा 7 फुटको होला।
7 फुटको छ, 7 फुटमा गाई
7 फुटमा गाई लगभग माथि छुनु छुनु लागेको छ भनेपछि कत्रो गाई होला तपाईँहरू आफै अनुमान गर्न सक्नुहुन्छ। त्यसै गरी दाईले चाहिँ नि
बिक्रीमा पनि छन् है अङ्कल, बिक्रीमा छन् नि सबै।
यो दुइटै बिक्रीमा हो, तिनटै पल्लो।
तिनटै उपल्लो पनि
अनि यो बेचेर चाहिँ के गर्ने विचार हो फेरि?
अर्को ल्याउने।
फेरि अझै योभन्दा उन्नत जातको?
अलि उन्नत जातको ल्याउने हो।
ल साथीहरू, तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँले यो गाई पनि बिक्रीमा राख्नु भएको छ। कति कति दाम राख्नु भएको छ त? ल ठ्याक्कै यो दुधै गरेको ल भन्नु त।
यो चाहिँ 1.5 लाख जतिमा बेच्छु भाइ। दलाल सलाल हुँदैन, तिनजनाको साथीभाइहरू पनि 5-10 हजार तलमाथि भइहाल्छ।
5-10 हजार। ल 1,50,000मा चिनजानको साथीभाइ आउनुभयो भने तपाईँहरूले 1,40,000मै यो गाई पाउनुहुन्छ है। ल
त्यो भिडियो हेरेर आयो भने चाहिँ 1,40,000।
यो भिडियो हेरेर आउनेलाई पनि 1,40,000मा होइन। नपत्याइ अब दुध चाहिँ कति दिन्छ भन्ने कुरो यो बाल्टी तपाईँहरू अनुमानित गर्न सक्नुहुन्छ। यो रङको बाल्टी हो होइन।
यो एक बाल्टी हो यसको।
अनि उहाँले भन्नुहुन्छ यो बाल्टी भरिन्छ, अनि अब भरिन्छ कि भरिँदैन त्यो पनि म देखाउँछु। अनि बाल्टी भरियो भने चाहिँ उहाँको कुरा पनि एकदम सत्य कुरा हो। त्यही कुरालाई आधार मानेर तपाईँहरू गाई कोही किन्न चाहँदै हुनुहुन्छ, एकदम धेरै दुध दिने भने तपाईँहरू आउनु सक्नुहुन्छ है साथीहरू।
बाछी पनि छ यसको फेरि।
ए उता बाछा कि बाछी, ओल्लो कि पल्लो?
बाछी पल्लो चाहिँ पहिलाको अहिलेको।
ए यो दोस्रो बेते पल्लो
यसको नाम फेरि लैनो हो नि।
लैनो गाई हो यो चाहिँ। यो चाहिँ के हो यसको चाहिँ?
यसको राखिदिएकै छैन अहिले, नरम भएको छैन यसको।
यो
ए यसको पनि राख्नुपर्छ, यसको बसन्ती राखिदिँदा पनि हुन्छ।
ल
बसन्ती
बसन्ती गाई राम्रो छ। यो बाछा कि बाछी हो?
बाछी
बाछी हो।
लु एकदम कलर मिलेको होइन, कलरफुल गाई छ। ए बाछी,
1,50,000मा त्यो बाछी नै उपहार आउँछ फेरि।
बाछी उपहार होइन, एकदम राम्रो छ होइन। ल ठिक छ नि हो। अनि यो चाहिँ सोतर है, सोतर चट्ट लगाइदियो, रातभरि आनन्दले सुत्छ होइन।
सोतर
हो,
ब्याउने गाईले सोतर, अरूलाई त पर्दैन।
सोतर सोतर पर्दैन कि भाइ, त्यो गाई ब्याउँछ अब 2-4 दिनमा, त्यही भएर थुनिलो सुनिलो हुन्छ भनेर हिलो नलागोस् खाँचामा भनेर
थुनिलोबाट जोगाउनुको लागि चाहिँ
जोगाउनको लागि सोतर त्यसलाई चाहिँ के अरे एउटा मस्टलिप भन्ने मलम हुन्छ, मलम लगाउने गरिरहेको छु म अहिले।
ए
अहिले एकदम म त्यो थुनिलोबाट बचाउनेमा छु।
होइन दाजु। अनि यो टनेल अस्ति त म आउँदाखेरि थिएन होइन, अस्तिको हामीले भिडियो बनाएको थियौँ त्यतिखेर टनेललाई तपाईँले दुइटै टनेला थिएन, एउटा चाहिँ नि ऊ प्लास्टिक उडाएको मात्रै थियो, अनि फेरि तुरुन्तै बनाउनु भएछ।
अहिले त्यो भाटाको टनेलामा दुइटैमा प्लास्टिक उडाइदियो। अब त्यो प्लास्टिक उडाएपछि तथापि पनि मैले चाहिँ यो जोनको 50%को टनेला अब दुईटा चाहिँ बनाउनु पर्यो भनेर बनाएँ।
यो जोन भनेको प्रधानमन्त्री कृषि आधुनिकीकरणबाट हो।
प्रधानमन्त्री कृषि आधुनिकीकरण जोन हो 50%।
50% भनेपछि एउटा टनेलामा कति खर्च आउँछ दाजु
तर 50% भनेर हामीलाई चाहिँ 1,66,500 पैसा चाहिँ जम्मा गर्नु पर्यो कम्पनीलाई।
कम्पनीलाई?
1,66,500 प्रधानमन्त्री कृषि आधुनिकीकरण जोनले नै हाल्छ। त्यसो गर्दाखेरि 1,33,000 हुन आउँछ। त्यसको 50% हामीले बिहोर्ने हो। तर 50ले हुँदो रहेछ भाइ। यसको चाहिँ गिटी बालुवा होइन, त्यो गिटी बालुवा ल्याउने मान्छे लेबर सब हामी बिहोर्नुपर्छ किसानले। त्यसो गर्दा यो 50% अनुदान चाहिँ किसानको लागि उपयुक्त छैन।
छैन है।
किसानलाई साँच्चै सरकारले अनुदान दिने हो भने अब यो सबै फ्रीमै त भन्न मिल्दैन किसानले पनि। 85 देखि 90% सम्म चाहिँ किसानलाई अनुदान दिनुपर्छ राज्यले, किसानको नाममा किसानको हक हितको हिसाबले दिने हो भने।
अनि भनेपछि त तपाईँ यो टनेलामा असन्तुष्ट हुनुहुन्छ?
न असन्तुष्ट त असन्तुष्टै छु, अब बाध्यकारी पनि छ, बनाउनु नि परेको छ। अब बनाएन भने त नबनाइ नबना भन्ने पनि परिस्थिति आइहाल्छ, नेपालको यस्तै हो परिपाटी। त्यसो भएको हुँदा यो बनाउनु पनि पर्नेछ। त्यसमा पनि किसानको हितको निम्ति चाहिँ छैन, कदाचित छैन।
ठिक छैन।
कदाचित छैन।
अब यो 66,500 किसानले एक सिजनमा या एक वर्षमा केबाट लिने त भाइ?
टनेलाभित्रको उत्पादनबाट त्यति पैसा कमिँदैन र
कसरी कमिन्छ? अब कमिएला 2-4 वर्षमा 2-4 पल्टमा, तर चैत वैशाखमा अब एकचोटि मात्रै असिना हान्यो भने यो प्लास्टिक पोलिथिन हो, कति थाम्ला त?
दुई चारपल्टमा? दुलो पर्छ।
जतिसुकै राम्रो कम्पनीको भए पनि कति थाम्ला त?
होइन, अरू पहिले पहिले टनेला खेती गर्नेहरूको पनि टनेला प्लास्टिक चाहिँ नि ऊ असिनाले दुलो पारेको चाहिँ मैले पनि निकै ठाउँ देखाएको छु।
होइन, छ हुने नै त्यही हो। तर अब दुलो भएर यो चाहिँ भेन्टिलेसन भन्छ, हावाभित्र छिरेपछि, यसको बाहिरको पानीभित्र छिरेपछि यसले काम दिँदैन क्या फेरि भाइ। यो त्यसो भएको हुँदा यो त्यति उपयुक्त चाहिँ होइन। मैले अलिअलि रहर लागेर गरेको, अब त्यति राम्रो काम नभए नि रहर हो।
होइन, असिनाले दुलो पार्दाखेरि क्षतिपूर्ति त देला नि त सरकारले।
प्लास्टिकको चाहिँ बिमा गरेको छ भने प्लास्टिकको पैसा 30-35 हजारमा त्यसको चाहिँ कति पर्सेन्ट कटाएर 15-20 हजार दिन्छ। यता खर्च भएको हुन्छ बनाउँदाखेरि 1,40,000 जति, अनि त्यो 15-20 हजार दिएर त्यसको अर्थ हुन्छ र भाइ?
त्यो त भएन नि। तपाईँको दुईटाको 1,66,000 भन्नुभयो कि एउटाको मात्रै खर्च त्यत्रो भन्नुभयो?
1,40,000 एउटाको खर्च आउँछ।
एउटाको भनेपछि 2,80,000
दुईवटा बनाउँदाखेरि 1,80,000 जति आउँदो रहेछ।
आयो। त्यति चाहिँ तपाईँले पैसा बुझाउनु भयो।
अनि मैले चाहिँ 1,36,000को, 1,33,000को, 36को होइन, I'm sorry, 1,33,000को मैले एउटालाई 66,500 बुझाएँ, अर्कोलाई 66,500 नै बुझाएँ। त्यसो गर्दाखेरि तपाईँको के हुन आउँछ भने 1,33,000 चाहिँ किसानको गयो क्या दुईवटा बनाउँदा।
ए, दुईवटा बनाउँदा।
अब त्यसको चाहिँ गिटी बालुवा के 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 खतरा खुत्रो गर्दा त 40 कटेन त।
अनि मिस्त्री खर्च,
मिस्त्री यो कम्पनीले आफै पठाउँछ, खाना खर्च किसानको,
खाना खर्च ए तपाईँहरूले आफै बिहोर्नु पर्यो है।
गिटी बालुवा र खाना खर्च हाम्रो
अनुदान राज्यले दियो भने तर खर्चालु रहेछ होइन त,
खर्चालु छ। यो किसान मार्ने अनुदान जस्तो लाग्यो गर्दै जाँदा।
किसान मार्ने। अलिअलि किसानसँग भएको पैसा जम्मा भएको त्यही जिम्मा लगाउने।
किसान मार्ने अनुदान। मैले एक बाल्टी दुध आउँछ भनेको थिएँ नि, एक बाल्टी आयो कि होइन त?
ल ल ल साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ उहाँ दाइले है दुध पनि दुहिसक्नुभयो।
लु हेर्नु त यहाँ।
ल तपाईँहरूलाई देखाउँछु एकदम है। अब थोरै लगभग 2 लिटर जतिले चाहिँ भरिएन होइन। अब यो कति लिटरको बट्टा हो, तर साँच्चै दुध चाहिँ अब एक साँझमा यत्रो आउँछ भनेपछि अब भोलिपल्ट दुध पनि अब त्यति नै आउँछ होला। अनि उहाँलाई चाहिँ अब त्यो सानो क्यान नभएर ठुलै क्यानमा चाहिँ दुध पुऱ्याउनु पर्ने, दुध बेच्नु लानुपर्ने रहेछ है उहाँको चाहिँ नि, किनभने दुध एकदमै धेरै दुहेको तपाईँहरूले देखिसक्नु भएको छ होइन।
एक बाल्टी लगेर झुन्डाइसकेको छ
एक बाल्टी चाहिँ अघि लगिसकेको।
अघि झुन्डिसकेको छ।
ल के साह्रो।
त्यस्तो छ
अनि यो साँच्ची तपाईँहरू कहाँ लान्छ फ्याट चाहिँ भाइ?
ऊ त्यहाँ
यहीँ छ घर छेउमै, फ्याटै हो नि दाजु होइन?
यो ऊ हो सङ्कलन केन्द्र डिपो।
सङ्कलन केन्द्र चाहिँ के डिपो। अनि यहाँ सुन्नु, यो दुधको बारे थोरै भनिदिनु, तपाईँहरूको दुधको पैसा आइरहेको छ?
दुधको पैसा डिडिसीले दिएको भनेको चाहिँ कहिलेसम्मको छ भने असोज पहिलो हप्तासम्मको दियो भन्ने सुन्नमा आएको छ। हामी किसानले भनेको भदौभरिको मात्रै पाएका छौँ। भदौभरि पनि साउनसम्मको पाइरहेछौँ, साउन पहिलो हप्ताको। पैसा कहाँ घुम्दैछ हामीलाई थाहा छैन। अब हामी चाहिँ भदौदेखि नै दुध चाहिँ भदौ, असोज, कार्तिक, मङ्सिर यो 4 महिना आधी डिडिसीलाई आधी चाहिँ कामधेनुलाई गरेर डिभाइडेड गरेर दुध बेच्यौँ। कामधेनुको पैसा चाहिँ हामीसँग अहिले रेगुलर आइरहेछ, रेगुलर गरिरहेछ।
कामधेनुले चाहिँ त्यो डिडिसी।
डिडिसीको पैसा वेस्ट भएको छ। हामी यो कामधेनुमा ठ्याक्कै भदौबाट 15 दिनको कामधेनुलाई 15 दिनको डिडिसीलाई बेच्ने किसानको चाहिँ हाम्रो पैसा अब डिडिसीसँग त्यही 2, 4, 5 पेमेन्ट जति बाँकी छ। बाँकी पेमेन्ट हाम्रो सकियो। अब चाहिँ हाम्रो 1 करोड डिडिसीलाई दुध बेचेको हो, अब के अरे कामधेनुलाई बेचेको हो, कामधेनुको पेमेन्ट आइरहेछ।
अब के गर्ने तपाईँहरू त्यो डिडिसीलाई चाहिँ अब बन्द गर्ने हो?
भाइ डिडिसीलाई त हामीले त यहाँको किसानले बन्दै गरेर हामीले कामधेनुलाई बेचेको दुध
ए यहाँको सबै किसानहरूले अहिले चाहिँ कामधेनुलाई दिइरहेछ, किनभने डिडिसीले पैसै दिएन।
कार्तिकदेखि पैसा 19 पेमेन्ट भनेको कति हो त? एउटा किसानको 9.5 महिना, 10 महिना, 1 वर्ष एउटा गाई थाकुन्जेल दुधको पैसा आउँदैन भने हामी त्यसलाई नै सधैँभरि
कसरी होइन, हुनेले त यसो ढुटो सुटो किनेर त खुवाउला, नहुनेले चाहिँ कसरी खुवाउला?
नहुनेको गाई थलैमा मर्छ नि
अनि त्यो अवस्था गर भनेपछि डिडिसीले, यो डिडिसीले पैसा नदिनुको कारण के छ?
डिडिसीले। यो चाहिँ राज्य संयन्त्र नै कमजोर हो कि भाइ, डिडिसीले नदिने कुरा
कि डिडिसीले पनि यहाँबाट लगेको सङ्कलन गरेको दुध चाहिँ नि उधारो चाहिँ बेच्छ तल?
किन उधारो बेच्छ? इन्डिया दुध पुगेन भने इन्डियाबाट दुध ल्याएर बेचो भन्ने समाचार हामीले सुनिरहेछ। कुरा के मात्रै हो भने डिडिसीमा चाहिँ यो राज्य संयन्त्रले पैसा हालिदियो भने पैसा तिर्ने, किसानको पैसा दिने, संयन्त्रले पैसा हालेन भने कर्मचारीलाई नै तलब खाना तलब भत्ता पुगेन भन्ने भइरहेछ। अब हामीले चाहिँ यो 2-4 पल्ट विराटनगर गयौँ, डेलिगेसन पनि गयौँ, नगएको होइन। जाँदा त कहिले जिएम छैन भनिदिने, कहिले जिएमको सरुवा भयो भनिदिने, अनि त्यो जिएमसँग बोल्न पऱ्यो, कुरा गर्न पऱ्यो भनौँ भने त्यो जिएम हामीसँग सम्पर्कमै नहुने, फोन हाम्रा किसानको नउठाउने। किसानको त के उठाउँथ्यो, एउटा आधिकारिक संस्थाको अध्यक्षकै उठाइदिँदैन, कुरै गर्न चाहँदैन।
उठाइदिँदैन है।
त्यसको अर्थ के हो भने राज्य संयन्त्र कमजोर भएको, राज्य संयन्त्र फितलो भएको हिसाबले यो दुधको पैसा हामीसँग रोकिएको हो। पहिला चाहिँ नि के अरे केपी ओली प्रधानमन्त्री हुँदा रेगुलर रूपमा दुधको पैसा हामी पाएका थियौँ। त्यसपछि प्रचण्ड प्रधानमन्त्री भएपछि 18-20 के भन्छ पेमेन्ट 10 महिना जति पैसा रोकियो, आएन। अब भन्दा त राजनीतिक दलका साथीभाइहरूलाई चित्त दुख्छ, कहाँ पोल्छ कहाँ दुख्छ थाहा छैन। फेरि अहिले यो काङ्ग्रेस र एमालेसँग भएको गठबन्धनको केन्द्रीय सरकार भए पश्चात कति के कति पैसा यति भनेर चाहिँ ठ्याक्कै हिसाब हामीसँग छैन। त्यसमा पनि 5-7 अर्ब पैसा चाहिँ डिडिसीलाई फेरि राज्यले ऋण स्वरूप के भन्छ त्यसलाई साप्टी दिए पश्चात, साप्टी भन्ने बुझेको छ हामीले, साप्टी राज्यले साप्टी दिए पश्चात केही केही पैसा किसानको फेरि पेमेन्ट भएको छ र रेगुलर चाहिँ भएको छैन।
अनुदान हो कि सापट्टि?
किनभने कसरी भएको छैन भन्नु न, असोजको पेमेन्ट भनेपछि कार्तिक, मङ्सिर, पुस, माघ, फागुन पनि सक्यो, चैत पनि 15 गयो, अब आजबाट 9 गते गइसक्यो भनेपछि त तपाईँको लगभग लगभग 6-7 महिना भयो। फेरि 13-14 पेमेन्ट पैसा चाहिँ रोकिएकै छ किसानको।
अब तपाईँहरूले त्यो जुन डिडिसीलाई दुध पनि दिन छोड्नुभयो, अब त्यो पैसा डिडिसीले दिन्छ त तपाईँहरूको त्यो बाँकी रहेको पेमेन्ट
त्यो त प्रक्रियामा दिएन भने भाइ हामी त 2-4 गाडी किसान जाने हो, त्यसको चाहिँ नि के अरे अफिसमा आगजनीसम्म गर्न पछि पर्दैनौँ नि।
हो?
हामी त दुध दुहेर पसिना पसिना तप तप हाम्रो चाहिँ के अरे बगाएर खुनको रूपमा पसिना निक्लिएको हो।
लास्टमा जहाँबाट पनि किसानलाई मार्ने नै भयो नि त।
हामीले त किसानले बगाएर हामीले दुध बेचेको हो नि।
हो,
हाम्रो पैसा दिनपर्छ, किनभने हाम्रो पैसा दिँदैन थियो भने हाम्रो दुधको क्वालिटी थिएन, क्वान्टिटी थिएन भने त लानु हुँदैन थियो नि त। उसले भरेर लगेर जिम्मा लिए त हाम्रो चिज चाहियो नि त।
चाहियो है।
हामी जतिको किसानले त्यो ल्यागत राख्छौँ,
भनेपछि अब आशा गरौँ दिन्छ नै भन्ने होइन त, दिनुपर्छ होइन त।
दिनुपर्छ, दिन्छ होइन, दिनुपर्छ।
ल हस् त दाजु, ल समय दिनुभयो, धन्यवाद।
ल धन्यवाद भाइ।